नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथा युट्युब च्यानलको नयाँ कथामा। आज पनि मैले दुईवटा रमाइला कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। यस कथालाई अन्त्यसम्म हेरिदिनुहोला, सुनिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि नेपाली कथा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। हामीलाई उसिनेको र नउसिनेको अन्डा छुट्याउन कठिन पर्न सक्छ। उसिनेको अन्डाको भित्री भाग ठोस बनेको हुन्छ भने नउसिनेको तरल अवस्थामै हुन्छ। दुवैलाई हल्लाउँदा पनि थोरै अनुमान गर्न सकिन्छ, तर यसै हो भन्ने कठिन नै हुन्छ। हामी प्रोटिन पाउन अन्डा खान्छौं। प्रोटिनलाई रसायन शास्त्रमा एमिनो एसिड भनिन्छ। नउसिनेको अन्डामा प्रोटिनको कमजोर बन्धन वा बोन्डमा बसेको हुन्छ भने उसिनेपछि यो बोन्ड कडा हुन्छ र अन्डा पनि कडा हुन्छ। उसिने नउसिनेको थाहा पाउन दुवै अन्डालाई टेबलमा राखेर बराबर बल लगाई घुमाउनुहोस्। जुन अन्डा चाँडै रोकिन्छ त्यो नै ताजा वा नउसिनेको हो। उसिनेको अन्डा धेरै बेर घुमिरहन्छ। रोक्दा उसिनेको अन्डा रोकिन्छ र छाडे पनि घुम्दैन, तर नउसिनेको अन्डा रोकेर छाड्यो भने अझ घुम्न खोज्छ। अर्को तरिका पनि छ। दुवै अन्डालाई धागोले बाँधेर झुन्ड्याऔं। दुवैलाई बराबर बल लगाई घुमाऊ। जुन अन्डा चाँडो रोकिन्छ त्यही ताजा वा नउसिनेको हो। उसिनेको अन्डा केही बेरसम्म घुमिरहन्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ पलायन। कथाकार गोपाल अश्क, स्रोत हिमाल खबर। उसले आफ्नो जेठो छोराको बिहेमा सारा सम्पत्ति खर्चने योजना बनायो। घरको पहिलो बिहे धुमधामले गर्ने रहर थियो। पत्नी शशिकलाले त विरोध गरेकी हुन्, तर उसले पत्नीको कुरै सुनेन। उसलाई थाहा थियो कान्छो छोरोको बिहे भव्य हुँदैन। दाजुको कुरा छिन्ने कार्यक्रममा नै प्रेमिका बोलाइएको थियो। बुबालाई भन्न नसके पनि घरका बाँकी सबैलाई चिनाएको थियो, यी अनु मेरी हुनेवाला जीवन सङ्गिनी। घरका सदस्यहरू झिल्ल परेका थिए। यो कुरा उसको कानमा पुग्दा अलिक चिन्तित भएको थियो, रिस पनि उठेको थियो, तर मौन बस्यो। कस्तो मान्छे हुनुहुन्छ तपाईँ? कान्छोको बारेमा यस्तो कुरा सुनेर पनि चुप लागेर बस्नु भएको छ। कमसेकम एकपटक उसलाई बोलाएर केही कुरा त गर्नुहोस्। पत्नीले असन्तुष्टि जनाएकी थिइन्। उसले झर्कदै भनेको थियो, के कुरा गर्ने मैले? म अहिले जेठोको बिहेको तयारीमा छु। बेकारमा कान्छोसँग कुरा गरेर पाहुनाका अघि बित्न खडा गर्ने समय होइन यो। तिमी चुप लाग र मलाई काम गर्न देऊ। ठिक छ, तपाईँले जे मन लाग्छ गर्नुहोस्। पछि तिमीले मलाई कुनै जानकारी नै दिएनौ नभन्नुहोला। उसकी पत्नीको ठूलो स्वर कोठाको सँघार नागेर आँगनसम्म गुन्जियो। अलि बिस्तारै बोल, घरमा पाहुना छन्। त्यति मात्र होइन, ऊ त्यो के न हो त्यो केटीको? अनु, ऊ पनि छे। के सोध्छे हाम्रो बारेमा? पत्नीलाई यति भनेर ऊ कोठाबाट बाहिरियो। शशिकला चुपचाप पति बाहिर निस्केको हेरिरहिन्। यसरी ऊ जेठो छोरोको बिहे गर्न कम्मर कसेर लागेको थियो। कुरो छिन्ने कार्यक्रममै 2 लाखभन्दा बढी खर्च गरेको थियो। त्यो बेलासम्म ऊ जागिरमै थियो। काठमाडौँ बस्न थालिकन उता पनि घर बनाएको थियो। उसको एक इसारामा अफिसका कर्मचारी सहयोग गर्न कुदिहाल्थे। उसका सहकर्मी साथीहरू आफ्नो सवारी साधनका साथ कुरो छिन्ने कार्यक्रममा उपस्थित थिए। उसले कुनै अतिरिक्त सवारी साधनको जोहो गर्नु परेको थिएन। कान्छो छोराकी प्रेमिका पनि सबैसँग घुलमिल हुँदै थिए। कान्छोले बुद्धिमत्तापूर्वक अनुलाई आफ्ना आमा बुबा, दाजु दिदी भिनाजु, मामा माइजू सामु उपस्थित गराएको थियो। उनलाई घरका सबै सदस्य मात्र होइन, पाहुनाले समेत मन पराएका थिए। उनी छोरी बुहारी झैं काम गरिरहेको देखेर पाहुनाहरू सुखद आश्चर्यचकित थिए। दुई चारजनाले कान्छोलाई सोधेको पनि थिए, शशि को हुन् यिनी? मेरो साथी हुन्, हामी एउटै कम्पनीमा कार्यरत छौँ। यिनले वीरगञ्ज घुम्ने रहर गरेकीले निम्त्याएको हुँ, शशीले भनेको थियो। उसलाई पनि कान्छो छोरोको रोजाइ मन परेको थियो। राम्री थिए, स्वभाव पनि राम्रो थियो, घर धन्दामा कुशल। सबैभन्दा ठूलो कुरो छोराले मन पराएकाले पछि कुनै किसिमको आरोप खेप्नु पर्दैन थियो। जेठो छोराको बिहे आउन 6 महिना बाँकी थियो। दुवैतर्फका परिवार खुसी थिए। छोरो हुनेवाला बुहारीसँग मौका मिलाएर घुम्न जान थालेको थियो। कहिलेकाहीँ रेस्टुरेन्टमा खाना खानै जान्थे। मोबाइलमा त दिनहुँ कुराकानी भइरहेको थियो। तर जेठोको भन्दा अघि कान्छोको बिहे गर्नुपर्ने बाध्यता पर्यो। कान्छोले आफ्नो निर्णय सुनायो, बुबा, अनुलाई हजुरले हेरिसक्नु भएको छ। हामी बिहे गरेर अस्ट्रेलिया जाने योजनामा छौँ। भिसाको तयारी गरिरहेका छौँ। त्यसको लागि बिहेको भिडियो र केही फोटो आवश्यकता पर्यो। हाम्रो बिहे गरिदिनुहोस्, नत्र हामीले आफै बिहे गर्नुपर्ने हुन्छ। ऊ रुखबाट चुँडिएर छरिरहेको पात झैँ भयो।
कान्छोले आमाको हातमा विवाह दर्ताको प्रमाणपत्र राखिदिँदै भनेको थियो, आमा, कानुनी रूपमा त हामी पति पत्नी भइ नै सकेका छौं, अब सांस्कृतिक रूपमा मान्यता दिएर आशीर्वाद दिनुहोस्। उसले यति मात्र भनेको थियो, बाबु, हामीलाई थाहा छ तिमीहरूलाई हाम्रो आशीर्वाद चाहिँदैन, तिमीहरूले जे चाहेको थियो पाइसक्यौ। अहिले तेरो दाजुको बिहे गर्न बाँकी नै छ। मसँग त्यति रुपैयाँ पैसा पनि छैन कि म दुई दुई छोराको बिहे एकसाथ गर्न सकौं। बरु बुहारीको आमा बुबालाई बिहे गरिदिन आग्रह गर, हामी दुई चारजना सहभागी भइहाल्छौं। कान्छो छोरो केही पनि नबोलेर निस्कियो। दाजुको बिहे अघि आफैले बिहे गर्यो। उसकी पत्नी खुब रोइन्। किन रुन्छौ शशिकला, नरौ, घरबाट बाहिरिनु त हाम्रो परम्परा नै हो। मेरो बुबाले आफ्नो जीवन सपार्नका लागि गाउँ छाड्नुभयो, म आफ्नो जीवन सपार्न राजधानी आएँ। कान्छो हामी सबैलाई छाडेर विदेश हिँड्यो, यसमा किन पछुतो गरिराख्ने? उसले सम्झाउने प्रयास गर्यो। बिरामी आमा बाबुलाई सहयोग दिने बेला छोरो विदेशिएको छ। पतिले पीडा लुकाएर बोलिरहेको शशिकलाले पनि नबुझेकी होइनन्। उनी बोलिनन्, बरु आँखाबाट बर्र आँसु चुहाइरहन्। जेठो छोरा बुहारीको जीवन त्यति राम्रो गुजिरहेको थिएन। बिहेको 2-4 महिनाबाटै उनीहरूको झगडा सुरु भयो। बिहे गराएर जीवन बर्बाद गरिदिनु भयो। न यसको रूप सुन्दर छ न व्यवहार। तपाईहरूले के हेरेर मेरो दुलै बनाउनु भयो? उसलाई भन्न मन थियो, मैले त यसको सिउँदोमा सिन्दुर हालेको होइन, तैँले नै त हो। बिहे अघि तिमीहरू दुवैले बारम्बार भेटेका हौ, दुवै खुसी थियौ, बीचमा म कसरी आएँ? तर ऊ जवान छोरोसँग मुख लाग्न चाहेन। छोरा बुहारीको वैवाहिक जीवन सप्रियोस् भन्ने उद्देश्यले उसले आफ्नो तर्फबाट निकै प्रयास गर्यो। सम्धि सम्धिनीलाई पनि सम्झाउने कोसिस गर्यो, तर पार लागेन। हरेक पटक छोरा बुहारीको झगडामा ऊ र उसकी पत्नीमाथि आक्षेप लाग्न थाल्यो। छोरा बुहारी एक अर्कालाई गाली गर्दा आमा बाबुलाई दोष थोपार्न थाले। एक दिन उसको छोराले पत्नीलाई माइत छोडेर आयो। फर्किने बेला भनेको थियो, जबसम्म यसले म र मेरो परिवारलाई आफ्नो ठान्दिन तबसम्म मेरो घरको ढोका बन्द छ। त्यसपछिका दिन झन कहाली लाग्दा भए। बुढी भइसकेकी आमाको काँधमा घरको पूरा जिम्मेवारी थपियो। आराम गर्ने बेला गोलुको गोरु झैं खट्नु पर्थ्यो। पत्नी बिरामी हुँदै गइन्। छोरो उदास थियो। कति बेला आउँछ र जान्छ पत्तो हुँदैन थियो। समय घिस्रिँदै बितिरहेको थियो। बुहारीलाई माइत छाडेको एक वर्षपछि मोटरसाइकल दुर्घटनामा जेठो छोरोको हात भाँचियो। यही सही मौका हो छोरा बुहारीलाई मिलाउन, उसले सोच्यो। पत्नीसँगको सल्लाहमा सम्धीलाई फोन गरेर दुर्घटनाबारे जानकारी दियो। सम्धिनीलाई पनि फोनमा बेली विस्तार लगायो। सम्धिनीले भनिन्, अनि के भन्न चाहनुहुन्छ? म के भन्नु? ऊ पनि झर्कियो। तपाईहरूलाई ज्ञान नै छ यस्तो मौकामा के गर्नुपर्छ भन्ने। तपाईँको ज्वाइँ दुर्घटनामा परेको छ, कायदाले तपाईँहरू आउनुपर्ने होइन। ठिक छ, मेरो घरको रेखदेख अहिले छोराले गर्छ, उसँग सोधेर म फोन गर्छु। सम्धिनीले यति भनेर फोन राखिन्। ऊ सम्धि सम्धिनीको फोनको प्रतीक्षा गर्न थाल्यो। एक हप्तापछि सम्धि आफ्नो छोरालाई लिएर आए। बुहारी आइनन्। नास्ता खाजा गराइसकेपछि उसले भन्यो, सम्धिजी, कायदाले बुहारी नै आउनु पर्थ्यो, किन आइनन् त? हामी के भनौँ सम्धिजी? सम्धि भन्न थाल्यो, ज्वाइँ साहबले छाडेर आउनु भएको छ, झगडा उनीहरू बीच भएको हो, हामीसँग त होइन। उहाँले लिएर आउनुहोस्, हामीले कहाँ रोकेका छौँ। लामै कुराकानीपछि सम्बन्ध सुध्रिने सम्भावना देखियो। तर उनीहरू फर्किएको 3 सातासम्म पनि छोराको ससुरालीबाट फोन आएन। बरु उसको जेठो छोरोले नै ससुरालाई फोन गर्यो, उठेन। अनि जेठानलाई फोन गर्यो। सन्चो बिसन्चो बाहेक खास कुरा भएन। बोल्दा बोल्दै सम्पर्क विच्छेद भयो। यो घटनापछि जेठो छोरोको मन मर्यो। बरु ऊ विदेश जाने तयारी गर्न थाल्यो। विदेश जानु अघि सम्बन्ध विच्छेद गर्ने सोच बनायो। मैले सुने अनुसार ऊ पनि सम्बन्ध विच्छेद चाहन्छ रे। म अब MBA सकेर विदेश जाँदैछु। म पनि सम्बन्ध विच्छेद गर्न नै उचित ठान्छु। विदेश जानु अघि म यहाँको सबै व्यवस्था मिलाएर जान्छु, जेठोले बाबुलाई सुनायो। जेठो पनि विदेश जाने कुराले ऊ रन्थनियो। निकै दिन भयो, आँखामा पटक्कै निन्द्रा छैन। उसकी श्रीमती पनि निदाउन सकेकी छैनन्। दुवैजना चुपचाप ओछ्यानमा पल्टिरहन्छन्। छोरा बुहारीको सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा अदालतमा चलिरहेको छ। कुनै दिन सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेपछि छोरा बुहारीले भन्नेछन्, हजुरहरूले हाम्रो जीवन बर्बाद गरिदिनु भयो। त्यसको केही दिनमा जेठोलाई विदेश यात्राका लागि विदा गर्नुपर्नेछ। अचेल ऊ र पत्नी त्यही दिनको पर्खाइमा बसे झैं छटपट्टिमा छन्। कथा रहेको थियो पलायन, कथाकार गोपाल अश्क। तपाईलाई के कस्तो लाग्यो कृपया च्यानलको कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ प्रभाले आत्महत्या गरिन्। कथाकार बिना तामाङ सुनगावा, काठमाडौँ। साभार पालपाली मिलन blogspot.com। आमा, त्यो को हो? छोरी प्रभाले शंकास्पद हेराइले आमा विमलालाई प्रश्न तेर्साई। हतपत रहेकी आमाको अनुहारमा कालो बादल मडारिन थालेको थियो। के गरौं कसो गरौं भयो। आफूलाई नियन्त्रण राख्दै विमलाले भनिन्, त चिन्दिनस्, किन चाहियो तँलाई? तर आज यस्ता उत्तरले मान्नेवाला थिएन प्रभा।
त्यसैले भनिन्, नचिनेको मानिस हाम्रो घरमा किन आएको त? विमलाको अनुहार हेर्न लायकको भएको थियो। उनको मुखाकृति हेर्दा एक किसिमको डर, त्रास फैलिएको अनुभव सजिलै गर्न सकिने भएको थियो। विमला चुप लागेर आफ्नो कोठाबाट निस्किएर सिधै बाथरुमतर्फ लागिन्। प्रभा पनि पछि पछि गइन्, तर ढोका बन्द भइसकेको थियो बाथरुमभित्रबाट त्यतिखेरसम्म। करिब आधा घण्टापछि विमला निस्किन्। अझै पनि प्रभा ढोका बाहिर उस्तै अवस्थामा खडा देखेर विमला छिटो छिटो आफ्नो कोठातर्फ लागिन्। तर आज प्रभाले ज्यान गए पनि नछोट्ने अठोट लिएकी थिइन् कि प्राय रातमा आउने गरेका नयाँ नयाँ मानिसहरूको हुन्। भर्खर 14 वर्ष लागेकी प्रभामा एक किसिमको कौतूहलताले आज बलियोसँग डेरा जमाएको थियो। उसको क्रोध आवेगसहित फेरि प्रश्न गरिन्, म आज जसरी भए पनि जान्न चाहन्छु, को हुन् तिनीहरू? म अब सानो छुइनँ, मलाई सत्य कुरा भन्नुहोस् आमा। छोरीको यस्तो ढिपी देखेर विमलाको निधारमा पसिनाका थोपाहरू देखिन थालेका थिए। कति झुट कुराहरूले आजसम्म चलिरहेको थियो, तर आज त्यस्ता कुराले प्रभा विश्वस्त नहुने देखेर चुप लाग, अलि सानो स्वरले बोल, भाइ बहिनीहरू उठ्लान् भनिन् विमलाले। प्रभा केही संयमित भइन् र उत्तरको प्रतीक्षामा आमाको रातो पिरो भएको अनुहार निहाल्न थालिन्। आफूलाई कुनै कैदीलाई झैँ परिबन्धमा पारेको देखेर विमला एक्कासी भक्कानिएर रुन थालिन्। भक्कानिँदै उनले वेदनाहरू पोख्न थालिन्। प्रभा, मलाई माफ गरिदेऊ, म विवश छु। म तिम्रो बाबुको देहान्तपछि तिमीहरूलाई लालन पालन पढाइ खर्च धान्न नसकेर देह व्यापार गर्न थालेकी हुँ। मसँग अरू कुनै विकल्प नै थिएन। प्रभा छाँगाबाट खसे झैँ भइन्। उसलाई पुरै ब्रह्माण्ड नै आफूमाथि खनिए जस्तै लाग्न थालेको थियो। कुनै भुत्ते खुकुरीले पटक पटक रेटिएको भान गरिन्। थचक्क भुइँमा बसिन् र सुक्क सुक्क गरी रुन थालिन्। यस्तो काम गर्नुभन्दा हामीलाई मारिदिनु भएको भए हुन्थ्यो नि आमा, किन यस्तो पेसा अगाल्नु भएको? अब गाउँलेले थाहा पायो भने हामीले कसरी मुख देखाउने भनेर बलिद्र आँसुको धारा बगाउन थालिन् प्रभाले। विमला भाव शून्य भइन्। कोठामा एक प्रकारको सन्नाटा छाएको थियो। बाहिर किराहरूको साम्राज्य चलेकोले भित्रसम्म पनि किराहरू कराएको आवाज प्रष्टैसँग सुनिरहेको थियो। केही छिनपछि प्रभा जुरुक्क उठेर आफ्नो कोठातर्फ लागिन्। जाँदा जाँदै उनले, हामीलाई नपढाएको भए पनि हुन्थ्यो, कमसेकम आज यो दिन त आउँदैन थियो। विमलाले प्रभाको कोठाको ढोका ड्याम्म बन्द भएको सुनिन्। सुकसुकाउँदै भारी मन लिएर ओछ्यानमा पल्टिन् विमला। बिहानको 8 बजिसकेको थियो। विमला सधैँको झैँ आफ्नो बिहानको घरधन्दा सकाएर आउँदा पनि प्रभाको कोठाको ढोका नखोलेको देखेर ढोका ढकढक्याउन थालिन्। स्कुल जाने बेला भइसक्यो, किन नउठेकी प्रभा, ए प्रभा भन्दै ढोकामा हिर्काइन्। तर भित्रबाट कुनै प्रत्युत्तर नआएपछि जोड जोडले ढोकामा हान्न थालिन्। मनमा नानाभातीको शङ्काले बास जमाउन थालेको थियो विमलाको मनमा। प्रभा, ए प्रभा, ठूलो ठूलो आवाजले बोलाउन थालेपछि उनको चर्को र अत्यासिएको स्वर सुनेर वरिपरिका छिमेकीहरू जम्मा हुन थाले। सबैले प्रभाले यतिखेरसम्म ढोका नखोल्नुको पक्कै कुनै पनि गलत घटना भएको आशंका गरे। सबैको सल्लाह बमोजिम ढोका फुटाए। उफ, रातो सलले आफ्नो घाँटीमा पासो लगाई कोठाको सिलिङमा झुन्डिएर आत्महत्या गरेकी प्रभाको लास देखेर सबैमा कोलाहल मचियो भने विमला अचेत हुन पुगिन्। सबै मिलेर उनलाई अर्कै कोठामा लगेर राखे। कोहीले प्रहरीलाई फोन गरेर सूचना दिए। केही क्षणमै घटनास्थलमा प्रहरी आइपुगिसकेको थियो। प्रभाको कोठाको राम्ररी निरीक्षण गरे पश्चात उनीहरूले प्रभाको हस्ताक्षर सहितको पत्र प्राप्त गरे, जसमा प्रभाले आफ्नो मृत्युको दोष कसैलाई पनि नजाने र आफूलाई जीवनदेखि वितृष्णा जागी देहत्याग गरेको बेहोरा उल्लेख गरेकी थिइन्। यो घटना पश्चात गाउँघरमा प्रभाले आत्महत्या गर्नुको कारणको बारेमा विभिन्न अटकलबाजी हुन थालेको थियो। कोही प्रेममा धोका भएकोले आत्महत्या गरेको हुन सक्छ भन्दै थिए भने कोही नजिकै आइरहेको एसएलसी परीक्षाको प्रेसरले गर्दा हुन सक्ने आशंका गर्दै थिए। तर कसलाई के थाहा, प्रभा आफ्नो आमाले रोजेको पेसाबाट असन्तुष्ट भएर देहत्याग गरेकी थिइन् भनेर, सिवाय विमलालाई बाहेक। प्रभाले देहत्याग त गरिन्, तर उनले बाबुको मृत्यु आफू 8 वर्ष हुँदाको भएको, घरमा ससाना नानीहरूको रेखदेख लगायत राम्रो बोर्डिङ पढाएर ठूलो मान्छे बनाउने महत्वाकांक्षा बोकेको विमलाले सम्पत्तिको नाममा त्यो एउटा सानो कच्ची घर बाहेक कुनै आम्दानीको स्रोत नहुँदा समाजमा मान्यता नपाएको घृणित पेसा बाध्यवश अँगालेको कुरालाई आत्मसात गर्न सकिनन् भने विमलाले विकल्पको रूपमा अरू कुनै पेसा रोजेको भए आज यस्तो काली लाग्दो दिनको सामना गर्नुपर्ने थिएन होला। आजकल प्रभाको ससाना भाइ र बहिनी स्कुल जाँदैनन्। उनीहरू आमा विमलासँगै मजदुरी गर्न जान्छन्। कथा प्रभाले आत्महत्या गरिन्। कथाकार बिना तामाङ सुनगाभा। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, पुरै पढे एउटा जिल्ला बन्छ, बीचको अक्षर जेके खानेकुरा बन्छ के हो? र यसको सही उत्तर हो पाल्पा।
अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, फेर्दैन सास जिउँदो छैन तैपनि टिकटिक चल्छ, दिन रातै जति बेला होस् एकै नासले बोल्छ, के हो? प्रश्न एकपटक फेरि, फेर्दैन सास जिउँदो छैन तैपनि टिकटिक चल्छ, दिनभरि जति बेला होस् एकै नासले बोल्छ, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा, शुभ बिहानी आदरणीय जमिन सर, रोचक जानकारीको साथमा साह्रै नै मन छुने कथा पनि सुन्न पाउँदा सुनमा सुगन्ध थपिएको छ आदरणीय जमिन सर भन्नुहुन्छ, धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, nice story sir, thank you. आजको उत्तर पाल्पा जिल्ला हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी नमस्कार जोजो हजुर भनेर खले 1993 ज्यू लेख्नुहुन्छ, धन्यवाद। अर्जुन बीसीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै उत्कृष्ट छ, धेरै राम्रो लाग्यो अनि कथाकार र वाचक दुवै स्रष्टालाई हार्दिक बधाई अनि सम्मान छ। आजको उत्तर पाल्पा जिल्लाको ल काटेर खानेकुरा बनेको पापा होला सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, साह्रै राम्रो कथा अनि आन्सर चाहिँ पाल्पा होला दादा भन्नुहुन्छ, सही उत्तर रहेको छ। अमर राईज्यू लेख्नुहुन्छ, thank you for interesting story sir, stories is very nice भन्नुहुन्छ, धन्यवाद। मिस्टर इन्सेन गेमरज्यू लेख्नुहुन्छ, बाजुरा बारा, बाजुरा पनि सही उत्तर रहेको छ। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, वाउ नाइस भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विजय मण्डलज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी सर भन्नुहुन्छ, धन्यवाद। हिमाल जीएमआरज्यू लेख्नुहुन्छ, नाइस, धन्यवाद। त्यसैगरी गोपाल कटुवालज्यू लेख्नुहुन्छ, पाल्पा पापा उत्तर भन्नुहुन्छ, पाल्पा सही उत्तर रहेको छ। र लाउरे गेमिङज्यू लेख्नुहुन्छ, पाल्पा हो आन्सर सर भन्नुहुन्छ, सही उत्तर रहेको छ पाल्पा। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको कथा बसाइमा नयाँ कथाका साथ उपस्थित हुने बाचाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।